यो घरमा ठुलो अनिष्ट छ। यो घरमा भूत, प्रेत, पिशाच, बारी, करेसा, आँगन जताततै डुलिरहेको छ। यो घटना पहिला पनि घटिसकेको छ। होइन भने आमा छोरी मेलामा जाँदाखेरि आमा नलड्ने, छोरी चाहिँ पाखामा लड्ने भन्ने हुन्छ र? त्यही भूतले लडाएको हो। यो घरमा कालो छायाको प्रवेश छ।
कालो छाया त कालो छायाकै प्रवेश छ। हिजो राति यिनीहरूले दोहोरी गाएर बसेको बेलामा त्यो कालो छायाले ऊ त्यहाँ पछाडि बसेर हेरिरहेको थियो।
कोही मान्छे कोही जनावर भइदिएको भए त्यहाँ भेटिँदैन थियो। त्यसैले धेरै शङ्का नगर्नु, झाँक्री दाइले भनेको कुरो सही हो।
हो, हिजो हाम्रै आँखाले देखेको भूत, यो घरमा त भूत नै छ।
भूतलाई आँखाले देखिन्छ? जे पनि बोल्ने तपाईँहरू। हामी गरिब छौँ, हाम्रो बोल्ने मान्छे कोही छैन भनेर तपाईँहरूले जे पनि बोल्न पाउनुहुन्छ? जे पनि आरोप लाउन पाउनुहुन्छ?
आरोप लगाएको होइन के देवी, अब जे देखेको हो जे भएको हो त्यही भनेको नि। फेरि यो भूत भन्ने कुरा तिमीहरूको घरको मात्रै समस्या पनि त होइन नि, पुरै गाउँभरिकै समस्या हो। भोलि हाम्रो घरमा पनि त्यही भूत आइलाग्ला, अनि बेलैमा झाँक्रीवाला ल्याएर भूत समात्न लाउनु परेन भने कस्तो कुरा गर्छु।
भूतलाई समाउने होइन, यदि तपाईँहरू यसरी नाना थरी कुरा गरेर मेरो घरमा भेला हुनुभयो भने प्रहरी चौकीमा गएर तपाईँहरूलाई उजुरी हालेर पुलिस ल्याएर समाउन लाउँछु। जे पनि बोल्ने, जे पनि आरोप लाउने, तपाईँहरू यहाँबाट खुरुक्क जानुहुन्छ कि प्रहरी चौकीमा गएर उजुरी हालौँ?
ल ल, जे गर्नु मन लाग्छ गर्नुहोस्, तर पुलिस चौकी चाहिँ जानु पर्दैन।
मैले साँच्चै भन्दैछु, यो घरमा भूत छ।
दुःख, पीडा, गरिबी, अपाङ्गता, यो सबै कुरा हाम्रै घरमा आउनुपर्ने। अझ त्यतिले मात्र नपुगेर भूत प्रेत पनि हाम्रै घरमा आउनुपर्ने। किन हामीलाई यति धेरै सताउँछौ भगवान्, किन?
किन हुनु नि, तिम्रो घरका परिवार सबैजना बलिया छौ, जस्तो सुकै दुःखमा पनि जुझ्न सक्छौ, त्यही भएर यी सबै कुरा आइरहेछ।
खोइ के हो के हो, हामीलाई त भगवान्ले पनि दुःखको पहाड मुनि नै लगेर राखिदिए जस्तो छ। जे गरे पनि जति गरे पनि दुःखै मात्र भेटिन्छ। अब घरमा भूत छ भनेपछि धामी झाँक्री पनि लगाउनु पर्ने होला, पूजाआजा गर्नुपर्ने होला, कालो बोको पनि चढाउनु पर्ने होला।
ह्यात्तेरिका, तिमी पनि धेरै सोध्छौ के? त्यस्तो केही गर्नु पर्दैन। ठुली आमाहरूले हिजो राति छाया देख्नुभयो होला, त्यो कहाँ भूत हो त? अँध्यारोमा सबै चिज कालै देखिन्छ नि। ठुली आमा झुक्किनु भयो होला के? अहिलेको जमानामा पनि भूतप्रेत हुन्छ र?
भूतप्रेत नभएर अहिलेको जमानामा चाहिँ के हुन्छ त?
अहिलेको जमानामा त माया प्रेम हुन्छ। यो माया प्रेमको जमाना हो, भूत प्रेतको जमाना त पहिले गइसक्यो।
तिमी मेरो हौसला बढाउनलाई यस्तो भन्दैछौ, उता घरमा झाँक्रीले डर बढाउन भूत छ भन्दैछ, यता मायाको असर, उता भूतको डर। यस्तै पाराले त तुइने भयो मेरो सबै रहर।
म हुँदाहुँदै तिम्रो रहर तुइन दिन्छु त म? बरु एकचोटि उठ न, म तिमीलाई एउटा कुरा दिन्छु।
किन उठाएकी मलाई? के दिन खोजेकी?
हिजो राति ठुली आमाले देखेको कालो छायाले त हामीलाई नै हेरिरहेछ पारीबाट।
के भन्छ यो? अघिसम्म त अहिलेको जमानामा भूत प्रेत हुँदैन भन्थे त, अहिले एक्कासी कहाँबाट आयो?
अझ हामीतिर आउँदैछ, के गर्ने अब?
साँच्ची हो भने त मारिहाल्छ नि, अब के गर्ने होला? लौ न
भागौँ अब।
तिनीहरूसँग पैसा नभएर यस्ता यस्ता कुरा गरेका हुन् क्या झाँक्री भाइ। गाउँलेहरूलाई भनेर हुन्छ कि के गरी हुन्छ, पैसाको व्यवस्था त म गरिहाल्छु नि। हामीलाई आरोप लाउनलाई, हामीलाई फसाउनलाई यस्तो भनेको हो, त्यो भूत होइन भनेर हुन्छ र तिनीहरूले? त्यो भूतै हो क्या झाँक्री भाइ, मैले आफ्नै आँखाले देखेको। जसरी भए पनि त्यो भूत चाहिँ समात्न पर्यो है।
तपाईँ त्यसको चिन्तै नगर्नु, त्यो भूतलाई जसरी पनि समातेर आगोमा हालेर देखाइदिन्छु। मैले पहिला पनि धेरै भूतहरू समातेर आगोमा हालिसकेको छु, तर यिनीहरूको चाहिँ कालो भूत परेछ, अलिक जब्बर छ। जसरी हुन्छ म त्यो कालो भूतलाई चाहिँ आगोमा हाल्छु हाल्छु।
छोरी, ए छोरी, सङ्गीत, झाँक्री भाइ आउनु भएको छ, मोही छ कि पानी छ लिएर आऊ न।
जाँड खाने जातलाई मही मगाएर त के गर्नु हो, पानी नै मगाउनुहोस्, म पानी नै खान्छु।
पानी नै खानुहुन्छ अरे झाँक्री भाइ, पानी नै ल्याऊ, पानी नै। यो गाउँको भूत मात्रै समात्नुहोस् न झाँक्री भाइ, तपाईँलाई म जाँडको घ्याम्पोमै डुबाइदिन्छु, तर भूत चाहिँ समात्न सक्ने हो कि होइन?
भूत त म जसरी पनि समातिदिन्छु नि, तर पहिला पानी चाहिँ खान पाए हुन्थ्यो। तिर्खाले आफ्नै घाँटी समाइरहेछ।
होइन हो, यो घरका मान्छे मरेकी जिउँदै छन्, पानी लिएर आऊ न भन्दा पनि ल्याउँदैनन् त।
यो घरमा पनि भूत छ, यो घरका मान्छेलाई पनि भूत लागेछ कि के हो?
यो घरमा त झाँक्री भाइ झन् तपाईँले सोचेको भन्दा पनि ठुलो भूत छ, त्यो भूत त तपाईँले समात्नै सक्नुहुन्न।
किन नसक्नु? कस्ता कस्ता नामचिन भूतहरू समातिसकेको छु मैले। तपाईँले राँके भूत सुन्नुभएको छ, दियाले भूत सुन्नुभएको छ, डोबाटे भूत सुन्नुभएको छ, घ्याम्पे भूत सुन्नुभएको छ? यस्ता भूत त मैले कति समातेँ कति समातेँ। यो घरको भूत त के हो र?
भूत होइन पर्नु नि झाँक्री भाइ। तेरो बाउले तँलाई त्यसै मुख फुट्ने गरी हानेको होइन रहेछ, यस्तै यस्तै हरकत गर्दो रहेछस् अनि पो हाने रहेछ त। झाँक्री भाइ, यहाँ सुन्नु त, भूत होइन के?
भूत भगाउन आएको झाँक्री मलाई नै देखेर भाग्छ त, यसमा मेरो के दोष? मैले त आफूले आफूलाई राम्रै बनाउनलाई यस्तो लगाएको थिएँ, सबैजना मलाई मात्रै गाली गरिरहेछन्।
घाँटी रेटे मरी जान्थे, मुटु रेट्यो बाँचे, रेटिएको मुटु बोकी आँसु लुकाइ हाँसे, तिमीलाई धन्यवाद मायालु जिउन पाएको छु, जिउँदैछु र त आँसु पिउन पाएको छु।
होइन है सरगम, तिमीलाई कसले धोका दियो र यस्तो गीत गाएको?
धोका त भोलिपर्सि पाइएला नपाइएला त्यो त मलाई थाहा छैन, तर अहिले पीडा पाइरहेको छु, त्यही भएर त गीत गाएको। मेरो मनको कुरा कसैले बुझ्दैनन्।
बुझ्छन् नि तिम्रो मनको कुरा, अहिले फ्याट्टै भन्न नसकिहालेर पो हो कि, समय आएपछि बुझिहाल्छन् नि।
खै समय आउन्जेलसम्म मेरो जीवनमा कोही अरू केटी आउने हो कि? यसरी सनक्क रिसाएर नहेर न देवी, मैले त तिमीसँग जिस्केको पो त। यति सानो कुरामा रिसाइहाल्नुपर्छ? आऊ अब तिमी घाँस काट, म लिएर आउँछु।
साँच्चै धेरैले भनेको सुनेको छु, जीवनसाथी भनेको त एकदमै असल अनि सबै कुरा बुझ्ने हुनुपर्छ। सायद त्यो भनेको सरगम नै होला है। उसले मेरो हरेक सुख दुःख बुझ्छ, हरेक कुरामा सँगसँगै हिँड्न खोज्छ। उसले अहिले मलाई यसरी डोराएर लिएर आउनु पर्ने नै थिएन। म त अब लगभग ठिक भइसकेँ नि, तैपनि मलाई यसरी डोराएर हिँडिरहेको छ। मलाई लाग्छ सरगम मलाई हरेक सुख दुःखमा यसरी नै सँगै डोराएर हिँड्न चाहन्छ।
अनि मलाई थाहा छ सरगमले मलाई साँच्चीकै माया गर्छ।
के हो दुईजनाको लभ परेको छ कि के हो? हात समाई समाई हिँड्छौ त।
के को लभ पर्नु नि, वहाँ माथि जङ्गलमा कालो भूत आएको छ, त्यही भएर भागेको।
अब मैले मेरै आँखाले देखेको भन्न ल।
उसको आँखाले होइन के, मेरो आँखाले देखेको। अब हामीतिर आउँदैथ्यो, त्यही भएर हामी त भागेर आएको। बरु तिमीहरू जान लाग्छ र चाहिँ नजाऊ।
तिमीहरूलाई नचाहिने कुरा कसले सिकाउँछ? जाऊ तिमीहरू, हामीलाई त भूतसुतको डर लाग्दैन।
ल ल, जेसुकै गर तिमीहरू।
हे भगवान, यो कस्तो जिन्दगी पाएछु मैले, अनि यो समाज पनि कस्तो। सुखको कुरा सुन्न सबैजना आउने, अनि दुःखको कुरा सुन्न चाहिँ कोही पनि नआउने। दुखी भएर बाँच्न त कसलाई पो रहर होला र। तर के गर्नु, चारैतिर दुःखै दुःख मात्रै छ। हुन त गरिब भएर जन्मिनु नै सबैभन्दा ठुलो पाप रहेछ। हामी गरिबहरू नै बोक्से, डायन, अलच्छिना हुने, अनि हामी गरिबहरूको घरमा नै भूत प्रेतले बास गर्ने। हुन त यो समाजले सही आरोप लगाएको हो, हामी गरिबहरूको घरमा भूतले नै बास गर्छ। यदि लक्ष्मीले बास गरेको भए त सुख शान्ति समृद्धि छाइहाल्थ्यो होला नि। हामी गरिबहरूको अवस्था देखेर आरोप लगाउन पनि कति जानेका यी बाठा मान्छेहरूले, अनि तिमीहरू पनि कति बाठा है। मेरो सबै कुरा सुनेर बुझेर पनि कहिले उत्तर नफर्काउने। मलाई थाहा छ तिमीहरूले मेरो दुःख पनि बुझेका छौ, मेरो गरिबी देखेका छौ, अनि मलाई पनि राम्रोसँग बुझिरहेका छौ, हेरिरहेका छौ, तर पनि कहिले उत्तर फर्काउँदैनौ। यदि तिमीहरूले पनि उत्तर फर्काउन जान्ने भए तिमीले साह्रै दुःख पाए, यसो गर न भनेर सम्झाउँथ्यौ होला है।
यी काकीलाई हिजो राति भूतले समात्यो कि के हो? एक्लै बोलेर बसिरहेकी छिन् त। दायाँ बायाँ मान्छे पनि कोही छैन, अगाडि गाई मात्रै छ। के हो पारा? देवीको घरमा भूत पस्यो भन्थे, यी काकीलाई त समाइ नै सकेछ नि। ओहो, हिजो राति सपनामा मैले यी काकीलाई भूतले झ्याम्मै अङ्कमाल गरेको देखेको थिएँ। यिनलाई त भूतै लागेछ नि विपनामा। मेरो सपना त फेरि ड्याङको ड्याङ मिल्छ। काकी, ए काकी, ल हेर त, एक्लै बरबराइरहेको छिन्। समात्यो भूतले समात्यो।
ओए दन्ते, के गरेको तैँले? किन ढुङ्गो हानेर मरिस?
मरिस होइन, बताइस चाहिँ भन्नुहोस् न। तपाईँलाई भूतले समातेको थियो, तपाईँ एकोहोरो टोलाएर अनि एक्लै बरबराएर बसेको देखेर मैले ढुङ्गाले हानेर तपाईँको भूत भागो। हेर्नुहोस् है काकी, तपाईँको घरभित्र भूत पसिसके जस्तो छ। अब यस्तो घरमा बस्नु हुँदैन है, बसाइ सरे हुन्छ। तपाईँहरू बसाइ सरेको मैले सपनामा देखिसकेको छु। मेरो सपना त फेरि ड्याङको ड्याङ मिल्छ।
तैँले र यो गाउँलेहरू मिलेर मलाई यो गाउँबाट निकाल्न खोजेको होइन? सब बुझेको छु मैले। हेर दन्ते, यो मेरो पहिले किल्ला गाडेको ठाउँ हो। कसैले बस भन्दा बस्ने अनि जा भन्दा जाने होइन। तर यो गाउँलेहरू मिलेर हामीलाई हेपेको, तिमीहरू मिलेर हामीलाई यो गाउँबाट निकाल्न खोजिरहेका छौ, सब बुझेको छु मैले। हुँदा हुँदा आज ढुङ्गा पनि हान्न थालिस् होइन? तँलाई त पक्, तँलाई त म तेरो आज म यसरी गरौँ भाँचिदिन्छु।
होइन, यो गाउँमा के हुन लागेको? यो घरमा के हुन आँट्या हो? मेरो जीवनमा के हुन लाग्या हो? गाउँले सबै भूत छ भूत छ भन्छन्, भूत छ कि क्या हो? मलाई नि भूतै लाग्या जस्तो छ। भूत नलाग्या भए अस्ति एकाएक त्यत्रा सरसामान चिजहरू कसरी गायब भयो त? हो, पक्कै भूतै लाग्या हुनुपर्छ। ए दन्ते, त आइस, चार्जर किनेर फोन चार्ज गरिस्? तैँले त्यो मोबाइलमा के देखाउँछु भन्थिस् नि, खोइ देखा त देखा।
आज देखाउने होइन, सुनाउने कुरा छ काकी।
के कुरा भन्न त?
देवीको घरमा भूत आयो भूत आयो भन्थे नि गाउँलेहरूले, साँच्चीकै भूत त आएकै रहेछ नि। देवीको आमालाई त भूतले समाइसकेछ। एक्लै बरबराउँदै बरबराउँदै भूतसम्म बोल्दै थिइन्। मैले आफ्नै आँखाले देखेँ र यही कानले सुनिरहेको। अनि मैले ढुङ्गाले हानेर भूत पनि भगाइदिएको। भूत नलागेको भए तिनले पनि मलाई ढुङ्गाले मुढाले प्रहार गर्थिन् त। यत्रो मुढाले झट्टी नै हानी नि भागेर आएको म।
ए, नचाहिने कुरा, यो भूतसुत केही पनि हुँदैन। भूत हुने भए हिजो गाउँले त्यत्रो जङ्गलमा खोज्दा भेटिहाल्थे नि, गाउँले त्यत्तिकै बौलाका। मलाई यो भूतसुतको कुरा केही विश्वास लाग्दैन है। ए बाबु, के भयो? किन आत्तिँदै कुदेर आएको? बौलाको कुकुरले लहट्यो कि क्या हो?
भूत जङ्गलमा, देवी।
होइन, के भयो देवीलाई?
भूत, देवी जङ्गलमा।
ल के भने, के भन्न खोज्या के बाबु?
देवीलाई भूतले लग्यो आमा। अब दाउरा पुग्छ होला देवी, घर जाऊँ।
कहाँ पुग्नु नि, भर्खरै यति त भएको छ, अझ खोज्नुपर्छ। साँच्चै सुन न सरगम।
भन न।
यत्रो ठुलो जङ्गलमा अहिले भूत आएर मलाई च्याप्प समातेर लग्यो भने तिमी के गर्छौ?
के गर्नु नि, त्यो भूतलाई च्याप्प समातेर लडाएर तिमीलाई बचाउँछु।
त्यो त अब त्यति बेलै थाहा होला। तैपनि हेर न सरगम, मलाई त लास्टै डर लागिरहेछ के, कतै तिनीहरूले साँच्चीकै भूत देखेको पो हो कि?
होइन, कहाँ देखिनु? देखिने भए हिजो त्यत्रो राको बालेर जङ्गलमा खोज्दाखेरि भेटिँदैन थियो। तिनीहरूले त हामीलाई देखेर जलेका हुन्।
त्यो पनि हो है, तैपनि अहिलेको जमानामा पनि भूत प्रेत हुन्छ र? अहिले त मान्छे नै भूत जस्तो बन्न थालिसके। ल अब अलिकति दाउरा खोजेर घर गइहाल्नुपर्छ, पानी पर्ला जस्तो भइसक्यो। सरगम, ऊ त्यो झार किन हल्लेको हेर त।
ह्या देवी, हावाले हल्लाएको हो क्या? हावाले कति डराएकी तिमी? हावाले हल्लाएको हेर न।
अनि हावाले हल्लाउँदा त सबै हल्लाउनु पर्ने होइन, एउटा मात्रै हल्लिरहेछ त्यहाँ।
कति डराएकी, रोक, म त्यहाँ जान्छु। हावाले हल्लाएको हो के? ए देवी पनि नडराउ के, के होइन के, हावाले हल्लाएको हेर न यहाँ।
लौ न, के भयो? होइन, के भन्छ यो? भूतले देवीलाई लगुन्जेल त के हेरेर बसिस बज्जा? अनि देवीलाई भूतले लगेको हेरेर छोडेर आइस गोदा, लिएर आउनु पर्दैन? न भूतले खाइसक्यो कि? त्यस्तो दुःख परेको बेलामा छोडेर मर्न आछ, छोडेर भाग्ने हो त? खुर्क गइहाल, ऊ दन्तेलाई लिएर जा, अरू गाउँलेलाई पनि बोलाएर देवीलाई चाहिँ खोज्न जा, आउन छिटो।
तिमी उता जाऊ, म अर्को गाउँतिर मान्छेलाई बटुलेर ल्याउँछु।
छिटो।
जाऊ जाऊ जाऊ।
लौ न, के गर्नु?
यत्तिको राम्रो त रहेछ त, किन बिना काममा त्यो अनुहारमा के के दल्नु पर्ने? मेरो त सातो नै गयो नि।
यसले पनि कहिले के गर्छ कहिले के गर्छ, ठिक समयमा गरे त ठिकै हो, कहिलेकाहीँ बिठिक समयमा गर्छ र पो गाह्रो पार्छ त।
यो आइमै भूत हो। यो आइमै भूत छोरा मान्छेको शरीरमा चढेपछि यस्तै हुन्छ, तर यो झार्न मिल्छ देवीको घरको भूत जस्तै।
ए हो र झाँक्री भाइ, यसलाई पनि झार्न मिल्छ? अनि यसको शरीरमा लागेको भूत छोडेर भाग्छ?
भाग्छ रे, म्याराथन दौडे जस्तो गरी दौडिन्छ।
पारी गाउँको राम्या छोरीलाई पनि पुरुष भूत लागेको थियो, मैले नै झारिदिया हो। यति मात्रै होइन, उता सहरमा पनि दुई चारजना धनी बाबुका छोराछोरीको उपचार गरिदिएको छु मैले। फेरि यस्तो भूत झार्नको लागि कुखुरा बोकाले हुँदैन, बिहारको गतिलो जखमले राँगो चाहिन्छ। के यसको पनि उपचार गराउने हो त?
अब यसलाई बिहारको बोको बनाउनलाई बिहारको राँगो त नचढाउँ होला हो, बरु अब देवी।
फुपू, देवीलाई भूतले लग्यो।
होइन, के भन्छ यो?
भूतले घिसारेर लगिरहेछ। जाम न फुपू, जाम न।
कहाँ छ? कस्तो छ?
खोइ त, खोइ कहाँनिर छ खोइ?
यहीँनिर हो देवी, यहीँनिर फुपू, देवीलाई लगेको यहीँनिर हो, यहीँनिर।
यहीँनिर? खोइ त कहाँनिर? अनि यहीँनिर भनेपछि अनि तैँले देवीले छुटाएर लिएर आउनु पर्दैन थियो भने कस्तो लाटो रहेछ।
मैले केही पनि सोचिनँ के फुपू, मैले केही पनि सोचिनँ। देवीलाई समात्यो, मैले केही सोच्नै सकिनँ कि फुपू।
के सोच्दिस् त? त आफ्नो ज्यान बचाउनुतिर लागिस्, हेर देवीलाई कहाँ लग्यो होला।
यताउता कतै होला, हेर न त।
लौ न
यहीँनिर हो देवी, देवी, देवी।
देवी।
हेर केटाकेटी हो, यो भूत प्रेत पिशाच भन्ने केही हुँदैन। पहिले पहिलेका गाउँका ठुला बडा बनाउँदा पञ्च मुखिया हाकिमहरूले पर स्त्रीहरूसँग सम्बन्ध राख्थे, उनीहरूलाई राति राति भेट्न जान्थे। त्यसरी उनीहरूले राति राति भेट्न गएको गाउँलेहरू कसैलाई थाहा नहोस् भनेर राति राति घोडा चढेर मुर्कुटा आउँछ, भूत आउँछ भनेर भ्रम मात्र फैलाएका हुन्। आफ्नो स्वार्थपूर्तिका लागि भूत प्रेतको नकाब मात्रै ओढेका हुन्। अनि अर्को कुरा, यो बोक्सी, भूत प्रेत पिशाच, छुवाछुत, जातपात जस्तो कुराहरू हामीहरू जस्तो गरिबको समाजमा मात्रै हुन्छ। तिमीहरूले कहिल्यै सुनेका छौ धनी मान्छेहरू बोक्सीको आरोपमा कुटिए, धनी मान्छेहरूमाथि छुवाछुत भयो? छैन नि। किनभने उनीहरू यो कुराहरूभन्दा धेरै माथि छन् अनि हामी धेरै तल। त्यसैले तिमीहरूले के बुझ भने यो भूत प्रेत पिशाच भन्ने केही पनि हुँदैन। तिमीहरू झुक्क्यौ।
झुक्केको होइन काकी, भूत प्रेत हुन्छ। मेरो आफ्नै आँखाले देखेको। हिजो गाउँले ठुली आमाहरूले देखेको जस्तो छाया हामीले पनि देखेको। हामीतिरै हेर्दै थियो, अनि मैले उसलाई हेर्न थालेपछि हामीतिर आउन थाल्यो।
हो कि आमा हो, त्यो कालो छाया हामीतिरै आउँदै थियो जङ्गलमा, मैले देखेको।
नचाहिने कुरा नगर, कहिले केही नदेख्ने त भूत चाहिँ देखिस् अनि कालो छाया पनि देखिस्। छोरा तँलाई दृष्टि भ्रम भएको, कहाँ डढेको ठुटो देखो होला, भूत भनेर तर्सेर आएछ।
यिनीहरू मात्रै तर्सेर आएको होइन भाउजू, सरगम पनि भागेर आएछ।
त्यो चाहिँ किन भागेर आएछ?
त्यसले पनि भूत भेटेछ। देवीलाई जङ्गलमा भूतले लगेको देखेर डराउँदै डराउँदै घर पो आएछ त।
होइन के भन्छ नि?
हो के भाउजू, मैले गाउँलेहरूलाई पनि जङ्गल पठाएको छु। भूतले देवीलाई घिसार्दै घिसार्दै जङ्गलतिर लग्यो भनेर भन्दै थियो।
के आपद आइलाग्यो फेरि? हे भगवान्, भूतले लग्यो रे देवीलाई। म आफै जान्छु मेरो छोरी खोज्न। तपाईँहरू मेरो देवीलाई खोज्न जानुभएको होइन? खोइ देवी ल्याउनु भएन?
कहाँबाट ल्याउनु? भेटेको भए पो ल्याउनु। कान्ला कुन्ली पोथ्रा पोथ्री बुटा बुटी जहाँ तहीँ खोज्यौँ कहीँ भेटेनौँ। देवीले बोकेर गएको डोको र नाम्लो भेट्यौँ। हामीले त त्यही लिएर आयौँ, हामी त्यही सुनाउन भनेर यहाँ आएका।
के भयो? के भयो?
देवी देवताको छला पर्यो। कि हे नानी बाबु के
हाम्रो गाउँ छोरी चेली देवी हेर नानी जिउँदै छन् भन्छन् त है। हेर हेर नानी के बेरमै जिउ कालो वर्षा नैले हाम्रो देवीलाई यही लिएर आउँछु भन्छ त है। ल्यायो, आयो आयो, हाम्री देवी आयो।
उहाँलाई आगोमा नहाल्ने।
किन आगोमा किन नहाल्ने? यिनी को हुन् चिन्नु भएको छ?
पहिलो कुरा त यिनी पनि म जस्तै नारी हुन्। दोस्रो कुरा विदेशी नारी, नेपाली केटाको मायाजालमा परेर आफ्नो घर परिवार देश छोडेर परदेश आइपुगेकी छिन्। यिनी विदेशी नारी जसले यहाँको भाषा जानेको छैन, यहाँको ठाउँ चिनेको छैन, यहाँका मान्छेहरूसँग चिनजान छैन। यिनले जसलाई चिनेकी थिइन् उसले नै यो ठाउँमा ल्याएर छोडिदिएर अलपत्र पारिदिएकी नारी। यस्तै अलपत्र अवस्थामा हाम्रा देशका धेरै दिदीबहिनीहरू मलेसिया, दुबई, साउदी, कतारमा छन्, जो पैसा र राम्रो कामको प्रलोभनमा परेर अलपत्र परेका हुन्। कतिपय दिदीबहिनीहरूको आवाज सुनिदिने बोलिदिने कोही नभएर साहुहरूले दिने यातना, दुःख, पीडाहरू सहेर लुकाएर दिनदिनै मरिरहेका छन्, सहयोगका आशा गरिरहेका छन्। देश फरक भए पनि नारीका समस्या सबै देशमा उस्तै हुँदा रहेछन्। यिनले जानेर बुझेर हामी गाउँलेहरूलाई तर्साउन खोजेकी होइनन्। यिनी त हामीसँग नजिक हुन खोज्दाखेरि हामी चाहिँ तर्सेका हौँ। यिनी भूत होइनन्, यिनलाई यहाँ ल्याएर अलपत्र पारेर छोडेर हिँड्ने मान्छे चाहिँ भूत हो।
को मान्छे हो त्यो?
मेरो श्रीमान, सरगमको बाउ। यिनी त मेरी सौता हुन्।